गन्ती 5 अध्याय। छाउनीको शुद्धता। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई छालाको सरुवा रोग भएका, धातुको रोग भएका र मुर्दा छोएर अशुद्ध भएका जतिलाई छाउनीदेखि बाहिर राख्नु भनी आज्ञा गर। पुरुष र स्त्री दुवैलाई बाहिर राख्नु, तिनीहरूका बीचमा म रहने छाउनी तिनीहरूले अशुद्ध नपारुन्। इजरायलीहरूले त्यसै गरे, तिनीहरूलाई छाउनीदेखि बाहिर राखे। परमप्रभुले मोशालाई भन्नुभए झैँ इजरायलीहरूले गरे। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन, जब कुनै पुरुष वा स्त्रीले परमप्रभुसँगको विश्वास तोडेर अरू मानिसप्रति कुनै प्रकारले अपराध गर्छ, तब त्यो व्यक्ति दोषी ठहरिनेछ र उसले आफ्नो पापको स्वीकार गर्नुपर्छ। जसलाई उसले बिराएको छ त्यसलाई उसले आफ्नो दोषको पूरा हर्जना र त्यसका अझै पाँचौं हिस्सा देओस्। तर यदि दोषको हर्जना पाउन त्यस व्यक्तिको कोही आफन्त छैन भने हर्जना चाहिँ परमप्रभुको हुनेछ। हर्जना र दोषीको प्रायश्चितको निम्ति एउटा थुमा पुजारीलाई देऊन्। इजरायलीहरूले चढाएका पवित्र थोक जो तिनीहरूले पुजारी कहाँ हाजिर गराउँछन् ती तिनैका होऊन्। हरेक मानिसका पवित्र उपहारहरू त्यसकै होऊन्, तर मानिसले पुजारीलाई दिएका कुनै कुरा पुजारीकै होस्। विश्वासघाती पत्नीको जाँच। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन, कसैकी पत्नी बरालिएर त्यसले आफ्नो पतिप्रति विश्वासघात गरेर अन्य मानिससित सहवास गरी र त्यो कुरा त्यसको पतिबाट गुप्त रहेको छ भने र त्यो बिग्रिए तापनि त्यसको विरुद्ध कोही साक्षी नपाएकोले त्यो फेला पनि परेकी छैन भने, अनि आफ्नो बिग्रिएकी पत्नीप्रति यस पतिको मनमा डाहा जाग्यो र त्यसलाई आँखा लाउन थाल्यो, अथवा त्यसकी पत्नी नबिग्रिएकी भए तापनि डाहा जागेर त्यसले आँखा लाउँछ भने त्यस मानिसले आफ्नी पत्नीलाई पुजारी कहाँ ल्याओस् र उसले त्यसको निम्ति आधा पाथी जौको पिठो बलि चढाओस्। उसले त्यसमा तेल अथवा धूप नराखोस्, किनकि दोषको सम्झना गराउने यो अन्न बलि अर्थात् डाहाको अन्न बलि हो। अनि पुजारीले त्यस स्त्रीलाई नजिक ल्याएर परमप्रभुको सामुन्ने उभ्याउन्। त्यसपछि पुजारीले माटोको भाँडामा शुद्ध पानी ल्याउन् र पवित्र वासस्थानको भुइँको अलिकता धुलो लिएर त्यस पानीमा हालिदेऊन्। अनि पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने खडा गराएर त्यसको केश फुकाइदेऊन् र त्यसका हातमा सम्झना बलि अर्थात् डाहाको अन्न बलि राखिदेऊन्। अनि श्राप ल्याउने तितो पानी पुजारीले आफ्ना हातमा ल्याउन्। तब पुजारीले त्यस स्त्रीलाई शपथ खान लाएर यसो भनुन्, यदि कुनै मानिस तँसित सुतेको छैन र आफ्नो पतिको अधीनमा हुँदा भ्रष्ट चालमा हिँडेर तँ अशुद्ध भएकी छैनस् भने श्राप ल्याउने यो तितो पानीबाट तँलाई केही हानि नहोस्। तर तेरो पतिको अधीनमा हुँदाहुँदै पनि तँ बरालिएर गएकी छस् अनि तेरो पति बाहेक अन्य मानिससित तँ सुतेर बिग्रिएको छस् भने यहाँ पुजारीले त्यस स्त्रीलाई श्रापको शपथ खुवाउन्। परमप्रभुले तेरो जाङ सुक्ने र तेरो पेट सुन्निने तुल्याउनु हुँदा उहाँले तँलाई तेरा मानिसहरूका बीचमा श्राप र धिक्कारको कारण तुल्याउन्। यो श्राप ल्याउने पानीले तेरो भुँडीभित्र पसेर तेरो पेट सुन्निने र तेरो जाङ सुक्ने तुल्याउन्। तब त्यस स्त्रीले आमेन, यस्तै होस् भनोस्। अनि पुजारीले ती श्रापहरू मुठोमा लिएर त्यो तितो पानीले पखालेर मेटिदेऊन् र तिनले त्यस स्त्रीलाई त्यो श्राप ल्याउने तितो पानी पिउन लगाउन् र त्यो श्राप ल्याउने पानी त्यसभित्र पसेर त्यसलाई साह्रो वेदना हुनेछ। तब पुजारीले डाहाको अन्नबलि त्यस स्त्रीका हातबाट लिएर परमप्रभुको सामु त्यो अन्नबलि डोलाउन् र वेदीमा ल्याउन्। पुजारीले अन्नबलिबाट एक मुठी झिकेर सम्झना बलि स्वरूप वेदीमा त्यो जलाउन् र पछिबाट त्यस स्त्रीलाई त्यो पानी खान लगाउन्। जब तिनले त्यस स्त्रीलाई पानी खान लगाउँछन्, त्यो बिग्रिएकी छ र त्यसले आफ्नो पतिको विरुद्धमा अपराध गरेकी छ भने त्यो श्राप ल्याउने पानी त्यसको पेटभित्र पसेर कटु पीडा ल्याउँछ। त्यसको पेट सुन्निनेछ र त्यसका जाङ सुकिजानेछ र त्यो स्त्री आफ्ना मानिसहरूका बीचमा श्रापित हुनेछ। तर त्यो स्त्री नबिग्रिएकी र साध्वी नै छे भने त्यो निर्दोष ठहरिएर गर्भवती हुन सक्नेछ।
पतिको अधीनमा रहेकी पत्नी, बरालिएर दूषित भएकीलाई अथवा मनमा डाहा जागेर आफ्नी पत्नीमाथि आँखा लाउने पुरुषलाई डाहाको नियम यही हो। पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने उभ्याउन् र यस नियमको पुरै कारबाही गरून्। तब त्यो पुरुष कुनै अधर्मबाट निर्दोष ठहरिन्छ, तर त्यो स्त्रीले चाहिँ आफ्नो अधर्मको दण्ड बोक्नेछे।